साथीहरू नमस्कार, म विपन कोइराला। स्वागत छ तपाईहरूलाई जडिबुटी युट्युब च्यानलमा। आज म लिङ्गमा खटिरा वा घाउ निस्केमा सुजाक घरेलु उपाय के हो भन्ने विषयमा जानकारी दिन गइरहेको छु। प्राय धेरै जसो पुरुषमा समस्या हुने गर्छ। पहिलो कुरा म के भन्छु भने यस्तो समस्या बोकेर बस्नु भनेकै रोग पाल्नु हो। त्यसैले जति सक्दो हस्पिटल जान आग्रह गर्दछु। यदि हस्पिटल जान पाउनु भएको छैन, हस्पिटल गएर पनि निको भएन भने यो विधि प्रयोग गर्न सक्नुहुनेछ, जुन तपाईको घरमा नै उपलब्ध स्रोत साधनबाट तपाईले गर्न सक्नुहुनेछ। अब घरेलु उपाय के गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। साथीहरू, यदि तपाईहरूलाई यसको जानकारी छैन भने यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। साथीहरू, तपाई नयाँ हुनुहुन्छ, यस्तै अरू पनि जीवनमा अति आवश्यक विधिहरू थाहा पाउन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि हामीले बनाएका यस्तै यस्तै भिडियोहरू तपाईको मोबाइलमा आइपुगोस् र तपाईहरूलाई सहज होस्। साथीहरू, यस्ता समस्याहरू लाखौं मानिसलाई हुन सक्छन्। तपाईको एक सेयर, लाइक, कमेन्टले अरूको जीवनमा सकारात्मक प्रभाव पर्न सक्छ, त्यसैले लाइक सेयर गर्न नभुल्नुहोला। अब लागौं भिडियोतर्फ। साथीहरू, जाइपफ अथवा त्रिफाललाई पानीमा राखी हल्का तताएर लिङलाई त्यस पानीमा डुबाएमा लिङ सुजाक पाक्न छाड्छ। 1/4 चम्चा फिटकिरीलाई चिसो पानीमा घोली लिङमा भएको घाउमा लगाउनाले सुजाक ठिक हुन्छ। बिहान बेलुका आधा आधा चम्चा फिटकिरी र हलेदो मिसाई तातो पानीसँग खाँदा ठिक हुन्छ। हलेदोको धुलो र चन्दनको तेल मिलाई घाउ वा खटिरामा लगाउनाले ठिक हुन्छ। ताजा अमलाको रस निकाली उसमा पिसेको हलेदो र मह मिसाई सेवन गर्नाले ठिक हुन्छ। मिश्रीमा मह मिसाई खानाले सुजाक ठिक हुन्छ। काँचो केरालाई छिलेर महसँग मिसाई सेवन गर्नाले सुजाक ठिक हुन्छ। भ्यान्टाको बिउमा निमको पातको रस मिलाई खानाले सुजाक ठिक हुन्छ। साथीहरू, तपाईका कुनै समस्याहरू छन्, सल्लाह सुझाव छन् भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।